लागि मानिसहरू आएका छन्। बाक्लै सवारी साधनहरू छन्। यो बाटो चाहिँ कुम्दीको दर्शनको लागि जाँदैछौँ यो बाटो। गाडीमा जाँदा चाहिँ यो बाटो भएर जानुपर्छ। अहिले यो बाटो चाहिँ निर्माणाधीन छ। म चाहिँ तपाईँलाई आज यो ठाडै बाटो चाहिँ तपाईँलाई शिवजीको दर्शन गराउँछु पैदल यात्रा गरेर। त्यो तल्लो बाटो चाहिँ 2 किलोमिटर, करिब 2 किलोमिटर को यात्रा पश्चात पुग्न सक्छौँ भने यो ठाडो बाटो चाहिँ पैदल यात्रा केही समय हामी हिँड्नुपर्छ। यहाँ चाहिँ केही पुराना घरहरू देख्न सक्छौँ हामी र यहाँबाट निकै मनोरम दृश्य हामी कैद गर्न सक्छौँ। स्वदेशी तथा विदेशी पर्यटकहरूको पनि आगमन भइरहेको छ। फेवातालको दृश्य। यो चाहिँ पुरानो पोखरी, पुरानो पोखरीलाई मर्मत गरिएको छ, तर दुःखको कुरो अहिले यहाँ पानी जम्मा भएको छैन। निकै राम्रो चौतारी, यो चाहिँ चौतारी हेर्नुहोस् त, सयौँ वर्ष पुरानो हुनसक्छ। वैदेशिक रोजगारको क्रमले होला सायद यहाँको जग्गाहरू पनि बाँझो छ, बाँझै छन् हेर्नुहोस् त। यी बाँझा जग्गाहरूमा केही आयमूलक काम गर्न सकियो भने यो सिँढी चढ्दै हिँड्नुको मजा बेग्लै हुन्छ। कस्तो लागिरहेछ नानु? मानिसहरू दर्शनार्थीहरू आउने बाटो बिग्रिएको रहेछ, यसलाई यसो ढुङ्गा।
दर्शनार्थीहरू आउने र जाने क्रम जारी छ, जारी छ। जय शम्भु। पुम्दीकोटको मूल आकर्षण भनेको शिवको प्रतिमा रहेको छ। म तपाईँलाई देखाउँदैछु। यसको चारैतिरबाट म तपाईँलाई देखाउनेछु। दर्शनार्थीहरूको भिड लागेको छ। आज शनिबारको दिन भएकाले पनि हुनसक्छ, निकै नै ठुलो भिड छ। यो पछाडिको भागबाट चाहिँ हामीले फेवातालको अवलोकन गर्न सक्छौँ। फेवाताल, त्यसै गरी माछापुच्छ्रे हिमाल।
जय शम्भु। यहाँहरू धर्मेश्वर महादेव मन्दिर परिसर आफूको दान र सहयोग गरी यस धार्मिक निर्माण
यो साइडमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ लह लह झुलेका धानहरू छन्।
यदि आएर
यतापट्टि सानो एउटा बस्ती छ।
1000भन्दा माथिका सहयोगदाताहरूले यस परिवारबाट यस धार्मिक निर्माण कार्यका लागि 1005 बसौला तथा सम्पूर्ण भक्तला परिवारको सदैव दीर्घायुको कामना गर्दै दान र सहयोग गरी यस अभियानमा यहाँहरूको सहयोग, यहाँहरूको सहभागिता निरन्तर प्राप्त भइरहेको छ। आफ्ना नामहरू यस परिसरमा निर्माण हुन गइरहेको शिलालेखमा लेखाउन सक्नुहुनेछ। जय शम्भु।
यो चाहिँ विशाल डमरको आकार छ, हेर्नुहोस् त, विशाल डमरको आकार। यो चाहिँ ठुलो सर्पको आकार बनाइएको छ। पछाडिपट्टि यो पोखरा उपत्यका। भक्तजनहरूले आर्थिक सहयोग गर्ने भेटी चढाउने क्रममा शिवलिङ्गमा पैसा फालेका छन्, हेर्नुहोस् त।
पोखरा 27 रेखोपारी निवासी आमा वसुन्धरा तथा छोरा प्रयागराज भण्डारीज्यूबाट पनि यस धार्मिक निर्माण कार्यका लागि रु 600 रुपियाँ सहयोग स्वरूप प्रदान गर्नुभएको छ। हाम्रा सम्पूर्ण दाताहरूलाई हामी हृदयदेखि नै आभार प्रकट गर्दछौँ। यहाँहरूका मनोकांक्षा पूर्ण होस् भन्ने कामना गर्दछौँ। आफूको दान र सहयोग गरी यस धार्मिक निर्माण
मन्दिरको आडमै चटपट खाने व्यवस्था पनि छ है दिदी।
भिडियो खिचेर उहाँ बेइज्जत नगर्नु न भाइ।
कति समय भयो दिदी बनाउन थाल्नु भएको?
म बिहान 12 बजेदेखि त बसेकी बाबु, यो ठाउँमा उठेर यो फेरि क्यार्न गएँ, बिर्सेँ
हजुर, भनेपछि दिदीलाई भ्याइ नभ्याइ छ है।
पुरै नगर्नु।
ल मिठो मिठो बनाउनुहोस्।
स्मृतिमा रु 1010 सहयोग स्वरूप प्रदान गर्नुभएको छ। यसै गरी गौराकोट पोखरा निवासी यस धार्मिक।
यहाँ 5 रुपियाँ दिएको।
धन्यवाद है। ल पछि फेरि भेटौँला। हस्।